न न न न न न न।
हिजो बेलुका खाइन भने यसले दाल त यसले खायो नि हिजो।
दाल त म मनपर्छ नि।
हो नि त।
हो त नि।
अब नत्र रातो पकाऊँ है। यो रातो र कालो मिसाइदिनु।
नमस्ते साथीहरू, हिमाली ब्लगमा welcome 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 छ ल साथी। हामी चाहिँ हाम्रो पानी पँधेरो यही हो जमानाको हाम्रो लेजेन्ड्री धारो, यहाँ बसेर नुहाइ धुवाइ गरिन्थ्यो हाम्रो आमाहरू। यहाँ भाँडा कहिलेको बिहानको बेलुकाको भाँडा ए मकै उसिने बिहान बिहान मकै कस्तो मिठो थियो बाफ्रे। त्यो म त बाटो बाटो खाँदै कोपार्दै हिँड्यो। आज कुखुरो कटान हुन्छ यहाँ चाहिँ, कुखुरा हाम्रो लोकल गाउँको लोकल ब्रोइलर कुखुरा।
भरे नानीलाई पनि देखा है, सन्ध्यालाई पनि देखा है।
सन्ध्याले हेर्छ नि सबैले।
त्यही त नि।
ए उसले भन्न खोजेको त्यो भिडियो कल गर्नु भन्न
ए ए ए हाम्रो गाउँको लोकल कुखुरा कटान हुँदैछ अनि आज चाहिँ अब
है। बहिनीलाई देखा भरे है।
गाउँको लोकल कुखुरा काटेर अब भरे म चाहिँ चिकन डायमन्ड पोलेर खान्छु आज मजाले। कुखुरा काटेर भुत्लाएर सत्लाएर आज हाम्रो यहाँ चाहिँ पार्टी पिकनिक, ए पिकनिक त के पिकनिक, पार्टीको भन्छ बेलुका रात्रि भोज। लोकल कति केजी छ त्यो?
खोइ कति किलो।
ठुल्ठुलो छ है कुखुराहरू नि। 45 दिनमा त 4-5 केजी बन्छ कुखुरा त हाम्रो। उता पोखरा नै हाम्रो घरतिर सानो सानो चल्ला। आजकल के हो हाम्रो पुरै गाउँलेहरूले त्यस्तो गर्दो रहेछ नि त हौ, सबै ब्रोइलर कुखुरा लिएर आएर ब्रोइलर पाल्न थालेछन्। सबै छिटो छिटो हुन्छ नि त, त्यही भएर पनि होला। लोकल सोकल कुखुरा छँदै छैन। लोकल पालेर नि के गर्ने अब, यसरी ब्रोइलर बसेर छिटो छिटो खानु पाउँछ मान्छेले किनेर यसो अलिअलि बिक्री हुन्छ। लोकल पाल्नै हुर्काउनै जारी मान्छे छैन गाउँतिर, अनि के को। यही हो हाम्रो एरिया हो। ए अब यहाँ चाहिँ एनसेलको टावर ठाउँ ठाउँमा मात्रै, पकेट पकेट एरियामा मात्रै अलिकति राम्रोसँग टावर आउँदो रहेछ। ए अब कोठाभित्र लगायो भने ए मैले यहाँ एउटा भिडियो अपलोड गर्न लगाएको, यहाँ त बाफ्रे कोठाभित्र गयो भने 2 घन्टा 3 घन्टा भनेर देखाउँछ, कसैले त टावरै देखाउँदैन। त्यही भएर यहीँ बाहिर बस्ने, घाम ताप्ने बस्ने यहाँ बसेर।
चिसोमा नबस्न छोरा, सबै आँटेको कपडा एउटा दाग लाग्छ।
ल्याउ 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 के होइन त्यो कपडा धुन धोइहालौँला नि। ए यहाँ बिहान पानी तर बिहानभरि जति भएको आउँदो रहेछ यहाँ। ए काठमाडौँमा पानीको हाहाकार, पोखरामा हाहाकार, सबै जारमा किनेर खानुपर्छ है के गर्ने।
पखा
गाउँमा बसेको फाइदा यही रमाइलो नि गाउँले भनेको हो कि होइन है। दिनभरि त्यसरी फालेर नि के मतलब भयो।
हो नि।
यहाँ बसेर त्यो पानी कस्तो चिसो, यही खान्छ है पानी त।
बाबु यही खान्छ।
ए डाइरेक्ट के अरे, direct from tap, tap water छैन खतरा। कति मिठो पानी छ यार, त्यो जारको पानीभन्दा मिठो छ त नि।
आज जारको पानी के मिठो हो त।
त्यहाँ नि मान्छेलाई न यसमा के छन् के हाले है। ए
खान नपाएर खानै पर्यो, तताएर खानुपर्छ त्यो पानी।
खतम, साह्रै रमाइलो छ। Welcome to बाख्रे जगत। ल हाम्रो साइलो बाबु अब कुखुरा निकाल्न हिँड्नु भयो, दाउ साउ लिएर।
कुखुरा समात्ने नजारे बाबु, उहाँ त खुनै खुन्नुहुन्छ अरे, नजाऊ छोरा।
कुखुरा समात्नुपर्छ? साइलोले सक्नुहुन्छ?
केलाउनु मात्रै केला क्या म।
अँ केलाउनु त म केलाइदिन्छु।
म काटेर ल्याइदिन्छु नि।
ल ल ल, केलाउन त म केलाइहाल्छु नि। ए हामी यहाँ चाहिँ अलिकति चिल्लो चिप्लो बाटो छ, यस्तै छ होइन, केही छैन। क क क क क क क क क। यिनीहरू लोकल हो कि लेस बोय उसहरू हो यताको? यी त्यो आजकल अब चाहिँ प्योर खाँटी लोकल भन्ने चिज त्यसो भन्दा गाह्रै छ, कतै कतै यत्रो हुन्छ त्यो। हुन त प्योर लोकल कुखुराको ए भन लोकल गिरिराज यिनीहरूको सुप चाहिँ साह्रै मिठो हुन्छ हौ, मासु जस्तो भयो। बाफ्रे कुखुरा त के विधि त्यत्रो उसको दाँतै निक्लिए बाहिर।
यसको पहेँला भएर पोलेर खाने। के विधि ठुलो कुखुरा हो त? 2 महिना 50 दिन भयो।
धेरै भयो नि।
त्यही हो नि, यत्रो विधि समात्नुपर्छ। ओ क्याउ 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 त्यस्तो नदेखाउ, देखाएन भरे फेरि कम्युनिटी गाइडलाइन लाग्छ त्यो नै। यस्तै छ त, के गर्ने, खानुपर्छ मासु सासु। ल ओ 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 लेकमा डाफे न न न न न न। एकछिन यतातिर आउँ, यतातिर नहेरौँ, कुखुरा कटान भइरहेछ, त्यतातिर नजाउँ। अहिले चाहिँ घाम चाहिँ कस्तो पोल्ने घाम आउँछ त्यो।
अरू अटाउँछ
हेर साथी, हाम्रो गाउँमा धरी बिजुलीको पहुँच चाहिँ पुगेको छ। यहाँ इलेक्ट्रिकमा हामीले पानी तताउँदैछ, अब तताएर भट पार्दैछ।
खेलाउने तिमीहरूको हेर म
ल ल ठिक छ ठिक छ। बाफ्रे कुखुरा त खसीको फिला जत्रो हो, हेर्नु न कत्रो ठुलो टर्की जत्रो कुखुरा
क्या ठुलो भइरहेको
के गर्ने नि अब, खाने नि अब।
भने जस्तो ठुलै छैन।
छैन कस्तो ठुलो छैन भन्छ यत्रो।
होइन, यिनीहरू रगतै छ्यालब्याल बनाउनलाई।
ओइ रगत देखाउनु हुन्न अहिले। ल यो पानी राखेँ, भूत लाउने काम चाहिँ हाम्रो। ल जा, ए अस्तिको पाला त हाम्रो घरमा नै यत्रो यत्रो कुखुरा भयो हौ। कुखुरा काटेको ओइ बाफ्रे कत्रो ठुलो छ त नि कुखुरा पनि, यो पोलेर खाने अब यो। बा रगत त देखाउनु हुन्न फेरि, छातीमा चाहिँ भुत्लै हुँदैन फेरि।
फेरि सेतो भएको छ।
बाल्टी पुरै पानी
अहिले उस गर्नु नधुला न, अहिले पोल्नै गाह्रो हुन्छ, अहिले पोलेर लिएर धुलाउनु पर्छ।
धुलाउने यो। ल ठिक छ। ल हेर्नु साथीहरू, यो हो हाम्रो गाउँको लोकल ब्रोइलर कुखुरा होइन। यो त 7 केजी भन्दा बेसी नै छ।
चप्पल लगा अहिले चिप्लेर लड्नलाई।
म एउटा फोटो खिच्नलाई हो कि। ल खोइ आगो छैन, केमा पोल्ने हो? ल यसलाई भुरभुर गरेर पोल्छु कुखुरो। ल होइन साथी, कुखुरो एउटा सिँगै टर्कीको जस्तो लेग खुट्टा लेग पिस छ। अरे बाफ्रे यत्रो ठुलो छ। चट्ट अब कुखुरो काटिन्छ। अरूभन्दा नि मेरो chicken diamond, where is my chicken diamond, किधर? ओ I found it, मैले पाएँ। पहिला त चिकन डायमन्ड सर्लक्क काटेर खाने, हाम्रो दिदी कुखुरो पहेँटा पोलेर खाने भनिरहनु छ होइन। ओहो कत्रो ठुलो चिकन डायमन्ड त। ओ अलिकति मासु पनि निकालिदिन्छु। ओहो हो ओहो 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 वाउ। ल साथीहरू यो हो, हेर कत्रो ठुलो चिकन डायमन्ड छ। ल हेर्नुहोस् ल। ल ल ल आज चाहिँ उता हाम्रो काठमाडौँ मोनिका दिदीले भनेर चाहिँ यो मासु पोलेर खाने यस्तो मिठो हुन्छ। आज हामी मासु पोलेर चिकन डायमन्ड पोलेर खाँदैछ। यहाँ राखौँ। उस छैन साइलेमा, छ्या त्यो टाउको त कहाँ निकालिदिएर, छ्या त्यो ओडिरहेको चिज नै के ओडिरहेको चिज चाहिँ कहाँ
के पनि हुन्न, यो छान्न हो, पर्दैन। कसरी गर्ने?
यस्तो कपडा उ छिटो आउँछ कि भनेर के
हो, छिट्टो आउँछ त नि।
मान्छे टाउको चिज कहाँ लिएर आइदिएर होला।
कसरी गर्ने?
हो त्यसरी बाँधेन केही नै हुन्न त्यो।
सानो पो रहेछ त,
हो त्यसरी, हो त्यसरी
सानो सानो पो।
बार्बर सपको जसरी कपाल काट्न लाए जस्तो भयो त। एउटा प्लेटमा भाँडा दिनु, केमा राख्ने मासुहरू? ना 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 कत्रो कत्रो गर्ने मासु।
ठिक्क ठिक्क आफूले कत्रो कत्रो गर्दाखेरि मिठो हुन्छ भन्ने कुरा आफूले जानेको गर्नु।
ल ल ल चिकन, त्यो त चिकन डायमन्ड, चिकन डायमन्ड हाम्रो लागि।
यो पोलेर खाने? अँ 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 अँ।
अब पहेँटा छ नि, यो पहेँटा चिकन डायमन्ड चाहिँ म चाहिँ पोलेर खान्छु। ए बाफ्रे, यत्रो पोलेर खान कतिखेर पाक्छ होला है? बाफ्रे, दिदीकोमा सेकेर खानु पर्ला जस्तो छ क्या। यो त त्यो फ्राई प्यान छ त्यहाँ लगेर सेकेर खानुपर्छ यहाँ।
ल ल बाबु
सिमसिमे पानीमा के भने यहाँ नेट बिग्रेर औडा भइरहेछ। त्यही भएर मैले डाटा किनेको 500 रुपियाँले। गाउँमा 500 रुपियाँको डाटालाई 525 पर्दो रहेछ। ओ दिदी, दिदी कहाँ छैन? ल अब मैले के गर्ने भने चाहिँ हो त्यो प्यानमा यो चोइ चोइ साइड लाएर सेकिदिनु हो त्यो जाति। हेर्नु ल, टुक्रा हो टुक्रा गरेन मैले, म लिएर आउँछु है।
टुक्रा गरेर ल्याउनु।
ओइ
मैले लोड्यो
होइन, यहाँ भर्याङ सिँढी होला भनेको त तल उस रहेछ कि धन्दै धन्दै ऊ सिस्नो गाडीतिर पुगेन औडा। सिमसिमे पानीमा जानले बेमान गर्छ कि जिन्दगानीमा। त्यो चार चार पिस गरिदिने है, पोलाले गाह्रो हुन्छ भयो, यस्तो गरेर चाहिँ ठिक हुन्छ। ल दे, ल यो चोइ चोइ त्यो निकाले चाहिँ पापड सापड के गरेर नगरे नि हुन्थ्यो
अहिले पापड फ्राई बरु कतिको धेरै गरेर मलाई पापड
भयो, नगर्नु यत्रो धेरै भरे खाँदै खान्न मान्छेहरू, मासु मात्रै खाएर बस्छन् सबै।
अहिले यहाँ पकाउने यहाँ आउँदैछ।
ल साथीहरू, हाम्रो चाहिँ मासु पाक्दैछ हाम्रो यतातिर।
म झन् तल झन् कुकुर काट्छु।
हेर यो रोएको बाबु कुन त
किन किन ओ दाइ के हो
हजुर के हो भन्दा अब के भन्दा अब यता हेऱ्यो उता हेरेर मलाई पनि झन् उयो गऱ्यो।
के हाम्रो दाइको कपाल हेर्नु,
कपाल होइन ठिकै छ।
भर्खर ऊ पन्ध्रको मान्छे हो नि त, पन्ध्र बस्तीको।
जुरेली जुरेली कपाल हिरो नि हाम्रो दाइ बिचरा।
उता झन् कुखुरा काट्छु म त झन् छिटो झन् के अरे चामल बोकेर गएको, चामल त पहिला एक बोरा ल्यायो,
ए बाबु ल ल बाबु यता के बाबु, ए बाबु
ए हजुर,
फेरि अर्को चामल एउटा बोरा ल्याउनु भनेको
यहाँ बाबु कसले पका भनेर फोन आएको थियो भन्दा हामीले होइन, हामीले बोलाएको थियो।
छ्यामाले रे होइन, उता छ्यामा र उता भात पकाऊ भनेर भने।
हो त नि
मैले आमाले भात पकाउँछु भनेर म झन् सुरु कुकुर काट्नु गएको।
ल
पछि त लो त सैले आमाले पकाएको छ, छिटो बोलायो बोलाएर भोलि जान्छ भन्छ।
उता देखेन हामीलाई फोन आएर पो बल्ल मैले पकाएको।
त्यो भएर त
पकाएको, अहिले भर्खरै हामी त झन् हामीलाई मात्रै पकाइराखेको।
हामी त अहिलेसित दुई थरी भयो हाम्रो त।
म फेरि काङ्ग्रो 3टा कि 4वटा अनि लसुन ससुन बोकेर फेरि
बिचरा भन त आमाहरू बिहान पहिला वहीँ बस्छु भने फेरि अघि त
जाने रे कान्यामा भोलि
भोलि जाने जाने मैले त लो म मेरो अब अन्डा पारिरहेको छ नि, त्यो गोरु काट्छु भात पस्छ कासी भनेको त उता छैन आउनु बोला है बोला भन्छ।
ए
म त झन् अहिले बेलुकामा माइली आमा नेर खान्छ, भोलि बिहान दुर्गे नेर खान्छ, म नेर त बेलुकामा त आइपुग्छ भनेर म त्यस्तो भनिरहेको।
ल
त्यो झुट बोलिरहेको छ यो मलाई सबैले।
सबैलाई अर्काको टाउकोमा
अनि होइन भने फेरि त्यो म्लाङले पनि भन्छ भने त्यसरी भने हो नि त।
म्लाङले रोक्यो रोक्यो गरिरहेको थियो।
ठिकै हो नि, जहाँ बसेर खायो नि भइहाल्यो नि, यहाँ हो त
त्यही त
होइन म त कस्तो भने
नि, ठिकै छ। बिहान अब आमाहरू भेटेर आइहाल्यो है, त्यो
फेरि भोलि यहीँबाट गाडी सजिलो हुन्छ अरे भनेर भन्यो।
हो नि त।
त्यो पनि हो
अनि फेरि त्यो काङ्ग्रो 3टा अनि लसुन एक बोरा बोकेर आएको।
होइन, ठिक पनि हो। यता गाडीहरू सजिलो पनि हुन्छ। एकछिन त्यतिकै छोडिदिनु त्यहाँ पानी धेरै जाउँ नआउनु, त्यहाँ टाइम लाग्छ हौ पाक्नलाई।
गाडीको सजिलो त छ नि त, सजिलो छ।
हुन्छ
हो अरू छोडिदिनु भयो त पिरो होला तपाईँलाई। यो पनि हाल्दैन हौ, यो त रातो उस मात्रै रङ मात्रै।
सबै हाल्ने, सबै हाल्ने
अँ हुन्छ हुन्छ,
यसरी
हल्लाउनु न त्यही त्यो बाटा मात्रै।
बाटा मात्रै
अँ त्यसो
भइसक्यो।
ल खाने खाने ल, कुच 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 कुट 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 खानु। म त चिकन डायमन्ड खान्छु पहिला।
म खान्छु,
ल मिठो
म पखेटा खान्छु,
खाने खानु, पहेँटै पहेँटा
पखेटै पखेटा
चोख्नु त पुरो पाक्यो कि पाकेन,
पाक्यो किन नपाक्नु।
कुरो पक्को पार्नु न, तातो तातो छ। हु चिकन डायमन्ड ल हेर साथीहरू, यो ओहो यो हामीले चाहिँ चिकन डायमन्डबाट स्टार्ट गरेर म चाहिँ यो कत्रो कति ठुलो चिकन डायमन्ड छ। थु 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 थु। ओहो हो हो, ल साथी हामी चिकन डायमन्ड। आहा नुन छर्केर खानु है नलाई।
होइन किन।
नखा, कति मजा आउँछ। खानु परेर एउटा ल, एउटामै कोपारेर बसेन।
तातो खान्छ, कस्तो जुसी छ।
कति मिठो छ है। आफ्नो भिडियो नखिचेर याद ल है, आज हामी चिकन विङ्सको मुकबाङ गरिरहेको थिएँ कि। गाउँमा बसेर मुकबाङ भिडियो बनाउनु भनेको अलि मेसै मिलेन। कसो करेन्ट सुप आज के नुन चर्को नुन नलाए जस्तो भएको। बाफ्रे, खानु रमाइलो नै दामी। मासु मासु लुस्नु न, भइहाल्यो नि।
सक्दैन, दाँत टिपेर हाल्नु सक्दैन।
हातले चुडाएर खानु खानु किन्नु न। ल
सबै छेर छिर्नु एउटाको चाहिँ टिपेर त्यो खानु न तपाईँ।
एउटा मासु मासु चुस चुस गर्दै खानु न। यी नुन हालिदिउँ म हेऱ्यो।
नुन ठिक छ बाबु।
यो करेन्ट सुप नुन त हाम्रो त छरिदिउँ। हुन त लोकल जस्तै छिपिने है, गिरिराज जस्तै। हाम्रो दिदी त्यहाँ लुचिरहेछन्। हुर भिडियोमा नदेखाउने अर्का नि उता काठमाडौँ सन्ध्याले हेर्छ बिचरा हाम्रो आमा भनेर, उहाँ ज्वाइँहरूले हेर्छन् उता न्युजिल्यान्डमा। अनि
न्युजिल्यान्डमा पनि पुग्छ यो,
जहाँ पनि पुग्छ नि, सबै हेर्छन्। अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका जता नि हेरिरहन्छन् मान्छेहरू। हामीलाई हेर्छन्, गाउँमा हेर्छन्, झन् बाख्री जगतको मान्छेहरू पनि होला, यो विश्वको मान्छेहरू पनि यहाँ होला होइन। ओहो हाम्रो गाउँ ल जे पाइँदैन नराखेर यत्रो कसरी काट्दैन हो कि होइन साथीहरू है, हो कि होइन है? कति मिठो छ है बिचरा। ऊ आमाको यहाँ दाँत नभए पनि सुरुक्क खाइरहेछन्। ऊ
म त यो सबै खाइदियो।
खानु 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 ट्यु ट्यु। ल अब आमाहरू पनि
मासु पोल्यो भए कति मजा।
ठ्याक्कै ढिलो भयो नि तपाईँ हामी
केमा पोलेर खाऊ कि
बत्ती जलाउनु जाँदैन।
अनि
आकिन
कान्छा लगाएर गएर पस्यो, माथि के अरे उसो गरेर पस्यो, फेरि के अरे माथि सन्तु गएर पस्यो।
अनि ए सन्धि बस्यो अनि त्यही आउँदा आउँदा ढिलो भयो नि, मासुहरू खानु भएन।
पर्यो।
दिनभरि रक्सी खाने, बियर खाने बा, ओहो टुबो खाने, किन हाल्ने अझ।
पहिला त आज कसरी मन के
मिठो खोजेको
अनि मिठो रे
यो खायो यो अलिअलि
लाग्छ रिम रिम।
अलि राम्रो पनि हुन्छ।
अनि
त्यसमा तेज हुँदो रहेछ है।
त्यो चर्को हुन्छ नि।
अनि
के हुन्छ नि, मैले उता हामी उता पिकनिकमा जाँदाखेरि लुलाएको म त लुलुक्कै लागेको, उसको टिनको लगेको क्या, आमासँग लगेको उता लगेको क्या,
पिकनिकमा।
ए अस्ति उसमा
लागेको मलाई त
होइन, कहिले कहिले त त्यस्तै हुन्छ।
म त लागेको,
त्यहाँदेखि चाहिँ त मी कतै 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 पालो।
मलाई खानु मन।
गोर्खे खुकुरी ना ना। म त भात खाएँ, भात खाएर अघि खाएर कसो अनुमान्नु भयो मासु त्यति खाएर, त्यति मासु खाएँ। मासु म चिलो चिलो मजा भयो त्यति खाइदिएँ, अलिअलि अनुमान्नु भइरहेछ। म त धेरै खाँदैन, म बियर रहेछ, बियरदेखि चाहिँ आजकल के हो बियर खानु मन लाग्यो लागेको।
बियर खाने?
आमा चाहिँ, आमा त्यही आमाको अलिक चाख्छु म, धेरै खाँदैन।
खाऊ न बाबु, खान्छ भने खाऊ।
यो यति यो ग्लासमा हुन्छ है।
ल ल खाऊ खाऊ सर।
धेरै खाँदैन, धेरै खाएन फेरि। यो हप्ता मैले काठमाडौँमा बियर धेरै टन्नै खायो होइन, खाएको खाएछ अलिकति मात्रै। म पनि ल बस्नुपर्छ।
लुइमा यसरी बस्नु खानु अब के।
थोरै हाल्नु, थोरै थोरै थोरै। छ्यामा धेरै बियर खाइसक्यो बाबा, छ्यामा धेरै नहाल्नु है, भोलि नहाल्नु। जानु जानु जानु।
माथि बस्नु बाबु।
म यहाँ बाहिरतिर बस्छु, माथि होइन। ल
म त योसँग अब एउटा रोटी
माथि बस्नु बाबु, त्यहाँ माथि।
म यहाँ बस्छु, टिभी, ए टिभीको छेउमा टिभी हेरेर यो तपाईँको सेट टप बक्स सिग्नल पाएको छैन, हेर्दै बस्छु।
चम्चा ल्याइदिन्।
हामी त त्यति खाएको, म त अगाए जस्तो लाग्यो हौ।
अब त बेकार भयो नि तँलाई, के परेको मासुले हो नि त।
होइन ठिकै हो, म थोरै खान्छु, धेरै खाँदैन है।
दही छैन
अब यो पापड सापड बियर सियर भएपछि बियर सियर छ, पापड छ, र यति खाएपछि आजको हाम्रो डिनर पुग्छ हो।
आमा, दही छैन।
ल अचारमा मासु चोपेर खाऊँ न त। ल साथीहरू, ह्याप्पी
दही त सकिहाल्यो।
स्याटरडे।
मासुमा त टमाटर टमाटर केही राखेको।
काँक्रो हेर्नु त कत्रो ठुलो भयो। यो चाहिँ माइली आमा घरबाट ल्याएको
बुढी दाइले ल्याएको।
कत्रो ठुलो ठुलो, मजाले खानु है।
तिमीले मजाले भिरेर गर है।
के बियर म खाइरह, म नै त्यहाँ बसेर खाइरहेछु म नि।
कता उता
यो साइलोमा त रोटी होइन।
रोटी हो, रोटी अब।
ए लामो।
काट्यो ल। आज हामी त बिहान पनि काँक्रो खाएको थियो है। यो चाहिँ हाम्रो गाउँको लोकल काँक्रो, यत्रो ठुल्ठुलो भएको।
नानीहरूले हेरेछ होला नि त नि।
हेर्छ नि उता, अनि सबै हेरेर आउँछ नि, नानी मात्रै सबैले हेर्छ। अब यो खाएर अब गुड नाइट भनौँ। अब भोलि बिहानतिर फेरि घरतिर जानु भन्ने प्लान छ। आमा बाबाहरू के गर्छ। ल आज यति नै, हामी फेरि अर्को भ्लगमा भेटौँला। डिसम पनि ठ्याक्क आइदिएर अघि मासु पनि खायो, अहिले हामी बियर सियर पनि भइरहेछ।
ल के करेला पनि लैजानु बाबु।
के जान्छ त?
किन नजाने, जान्छ रोङमा
हुन्छ नि।
ओहो, यो पनि लाइट रहेछ।
सबैले।
यो करेलामा त दुध हाल्नुपर्ने
यस्तो चिसोमा झन् बियर पिएर बसिरहेछ।
रहेछ, दुध हालेपछि गुलियो गुलियो मिठो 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 हुँदो रहेछ।
करेला धेरै खान्छ झन् त्यसलाई। मासु नराम्रो पकाउनु।
यसमा आजकल अर्ना बियर मिठो लाग्न थाल्यो मलाई।